हे गाइज, आजको भिडियोमा म तपाईहरुलाई स्टप लसको बारेमा सिकाउँछु। कतिजनाले कमेन्टमा पनि भनिराख्नु भएको थियो and this is very important topic. Share मार्केटमा उसैले कमाउन सक्छ जसले स्टप लस गर्न सक्छ। यो चाहिँ इन अ वे लुडो खेलेको जस्तो हो कि हामी जिरोबाट सुरु गर्छौँ, राम्रो खेल्दै खेल्दै माथितिर पुग्यौँ रे, 90मा पुग्यो, तर 90मा एउटा ठुलो सर्पले खाइदियो, फेरि ब्याक टु 10 हो। स्टप लस गरेन भने सेयर मार्केटमा पनि यस्तै हुन्छ। हामी कमाउला, शान्तिनो गर्दै कमाइराखेको हुन्छौँ, तर एउटा ठुलो घाटा भइदियो भने सब ध्वस्त हुन्छ। त्यही भएर ठुलो घाटा चाहिँ हुन दिनु भएन, स्टप लसले यो हुन दिँदैन। सो आजको भिडियोमा स्टप लस भनेको के हो, स्टप लसलाई सही ठाउँमा कता लगाउने, कसरी लगाउने र स्टप लसको बारेमा मैले जानेको केही इम्पोर्टेन्ट इन्साइट्सहरू यहाँहरूलाई सेयर गर्छु। Let me start the video. First of all, stop loss भनेको के हो त? स्टप लस भनेको सिम्पली भन्दा लसलाई स्टप गर्ने। मानौ आज मैले कुनै ट्रेड लिएँ, अब त्यसको सेयर प्राइस बढ्यो भने त फाइदा हुन्छ, तर बढेन रे, घट्न थाल्यो, मलाई लस हुन थाल्यो। हो, यो लस चाहिँ ठुलो हुनभन्दा अगाडि नै म त्यो सेयर बेचेर भाग्छु, यसलाई नै स्टप लस भन्ने हो। And this is very much important, किनभने ultimate truth of stock market is that anything can happen. Share price जतिसम्म पनि झर्न सक्छ कि, र यस्तोमा हामीले थोरै लस हुँदाखेरि नै त्यसलाई बुक गरेर निस्किने हो। अल्टिमेटली आफ्नो क्यापिटल जोगाउनुपर्छ। क्यापिटल जोगियो भने त नेक्स्ट ट्रेड, नेक्स्ट ट्रेड गर्दै त्यो प्रफिट भन्ने कुरा आइहाल्छ। ठुलो लस चाहिँ हुन दिनु भएन। म एकचोटि उदाहरण देखाउँछु तपाईँलाई। सो यो नबिल ब्याङ्कको चार्ट हो। नबिल ब्याङ्क चाहिँ 2021 को इन्डतिर 1000 रुपियाँ यसको सेयर प्राइस रहेछ। सो यदि हामीले यतातिर किनेको भए, यो 1000 रुपियाँमा किनेको भए स्टक प्राइस झर्न सुरु गर्यो, 10% 20% हुँदा हुँदा आज यो झरेर आइपुग्यो 425तिर। सी, 1000 रुपियाँमा किनेको यतातिर 57% डाउन छ। अब यो झर्दाखेरि चाहिँ 57% झर्यो, तर यहाँबाट बढ्ने हो भने हामीले किनेको मूल्यसम्म आइपुग्न कति पर्सेन्ट बढ्नुपर्छ त? Let's see, 57% झरेको यही पोइन्टबाट बढ्ने हो भने अब बढ्नु पर्यो, right here you can see 134%। So loss भन्ने कुरा यति घातक हुन्छ। झर्दाखेरि चाहिँ जम्मा 57%, अब बढ्दाखेरि त्यही पोइन्टमा आउनको लागि 134% लाग्ने रहेछ। त्यसमाथि अब यो फाइनेन्सियल लस सँगसँगै हामीलाई इमोसनल ड्यामेज त कति भइसक्यो भयो, अपर्च्युनिटी कस्टहरू कति लुज गरिसक्यौँ। अझ अब नेपाल सेयर मार्केटमा अरूले भनेको जस्तो तपाईँले एभरेजिङ गर्दै जान थाल्नुभयो भने त यहाँ त के हुन्थ्यो के हुन्थ्यो। तर यही केसमा हामीले यो स्टकलाई यतैतिर बेच्न सकेको भए आज यत्रो घाटाबाट त जोगिन सकिन्थ्यो। यहाँनिर चाहिँ स्टप लस एकदमै महत्त्वपूर्ण हुने हो। अब सही ठाउँमा सही तरिकाले स्टप लस कसरी लगाउने त? नर्मल्ली धेरैजनाले कस्तो गर्नुहुन्छ भने अब उहाँहरूलाई स्टप लस लगाउनु पर्छ भन्ने थाहा छ, त्यसपछि अब सेयर किनियो, यो स्टक यदि 5% भन्दा तल झर्छ भने म बेचिदिइहाल्छु, यो स्टकमा 10,000 भन्दा बढी घाटा हुन्छ भने म बेचिदिइहाल्छु। यसरी फिक्स्ड एमाउन्ट अथवा फिक्स्ड पर्सेन्टेजको हिसाबमा चाहिँ स्टप लस लगाइरहनु भएको छ, जुन चाहिँ बिल्कुल गलत हो। किनभने यसमा हामी हाम्रो हिसाबले स्टप लस लगाइरहेछौँ के। सही तरिका चाहिँ के हो भन्दा हामी मार्केटको सुन्ने, मार्केटले के भनिरहेछ त, चार्टले के भनिरहेछ, त्यसको हिसाबमा चाहिँ स्टप लस तय गर्ने हो। म एकचोटि चार्टमै देखाउँछु। सो यही नबिल ब्याङ्कको केसमा हामीले 1000 रुपियाँमा यो सेयर किन्यौँ। अब यसको सेयर मूल्य झर्न थाल्छ र स्टप लस भनेको त्यस्तो प्राइस, त्यस्तो लेभलमा राख्ने हो जहाँबाट पनि प्राइस फर्दर तल जान्छ भने हाम्रो ट्रेड लिनु पछाडिको कारण फेल खान्छ के। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, म यहीँ लेखिदिन्छु। So stop loss should be kept at such level where our initial reason for taking that trade gets invalidated. यो चाहिँ कन्सेप्ट हो। जस्तै यही स्टकको केसमा हामीले यो नबिल ब्याङ्कलाई 1000 रुपियाँमा किन किन्यौँ त? मेबी because यसमा यो ट्रेन्ड लाइन चलिराखेको थियो, अब यो ट्रेन्ड लाइन सपोर्ट लिएर माथितिर जान्छ कि भनेर होला। सो यो बुलिस क्यान्डल पछि राइट here 1000मा नबिल ब्याङ्क किन्यौँ, ल ठिक छ, ट्रेन्ड कन्टिन्यू हुन्छ, ट्रेन्ड लाइनको सपोर्ट लियो भनेर किन्यौँ रे। तर अब यसको सेयर प्राइस झर्न थाल्यो, त्यसपछि ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर जान्छ भनेपछि त ट्रेन्ड लाइन भ्यालिड भएन, ट्रेन्ड कन्टिन्यू हुने छाडकाट देखिएन, हाम्रो initial reason for taking trade invalidate भयो नि त, त्यसपछि बेच्ने हो कि right at this candle. So यसरी चाहिँ आफ्नो इनिसियल रिजन के थियो ट्रेड लिनुको, यदि त्यो फेल खान्छ भने स्टक बेच्ने हो।
सो यो चाहिँ ट्रेन्ड लाइनको केस थियो। तर अरू बेला त विभिन्न अरू रिजनले गर्दाखेरि पनि हामीले ट्रेड लिन्छौँ, हाम्रो आफ्नै स्ट्राटेजीहरू होला। धेरै जस्तो त विथआउट रिजनै ट्रेड लिन्छौँ। यो त अब पहिला नै गलत भयो, यसो गर्नु हुँदैन। Without reason we shouldn't trade. र यो अरू विभिन्न केसमा स्टप लस कता लगाउने त, म तपाईँहरूलाई केही स्टेप्स भन्छु। यो स्टेप्स फलो गरेर जुनै सुकैमा पनि तपाईँले सही ठाउँमा स्टप लस लगाउन सक्नुहुन्छ। सो the steps are, पहिला सुरु where is the entry price, यो त थाहा भइहाल्छ, जहाँ हामीले किनेछौँ त्यही नै हो। त्यहाँबाट तल हेर्नु पर्यो, इमिडिएट सपोर्ट कता छ त, लुक फर इमिडिएट सपोर्ट। र सपोर्ट पछि थोरै ब्रिदिङ स्पेस दिने। ब्रिदिङ स्पेस भनेको एउटा बफर, प्राइस आफ्नो नर्मल मुभमेन्टमा पनि त्यहाँसम्म चाहिँ आउन सक्छ, कुनै अनयुजुअल होइन भन्ने जस्तो ठाउँ हो। र ब्रिदिङ स्पेस दिइसकेपछि we can define our stop loss. So यसरी जाने हो। म तपाईँहरूलाई यहाँ इक्जाम्पल देखाउँछु। र यही नबिल ब्याङ्कको केसमा मानौँ हामीले यसलाई किन्दैछौँ अरे अब, किनभने अब यसको प्राइस झरेर अहिले सपोर्ट लेभलमा आएको छ। यहाँ आरएसआई हेर्ने हो भने बुलिस डाइभर्जेन्स पनि देखिरहेको छ होला। सो यो बेसिसमा हामीले यो स्टक किन्दैछौँ। हाम्रो इन्ट्री प्राइस कता हुन्छ? करिब करिब नेक्स्ट क्यान्डल भनेको यहाँ 440तिर होला। त्यसपछि 440 भन्दा तलतिर यसको सपोर्ट कता छ त? राइट here 423मा सपोर्ट रहेछ। अब ठ्याक्कै यो सपोर्टमा अथवा यसको तल बेचिहाल्ने होइन, किनभने यहाँ त नर्मल्ली नै आउन सक्छ, प्राइस माथि नै जान सक्ने सम्भावना हुन्छ। सो ब्रिदिङ स्पेस दिनु पर्यो, हल्का तल 3 देखि 5%सम्म जान सक्यो भोलाटिलिटी हेरिकन। ब्रिदिङ स्पेस दिउँ थोरै तल, र यहाँतिर हामीले स्टप लस पोइन्ट तोक्न सकिन्छ राइट here 410मा। अब नबिल ब्याङ्क चाहिँ माथि नगइकन तल झरेर 410 भन्दा पनि तल क्लोजिङ दिन्छ भने राइट अवे हामी बेच्छौँ र थोरै लस बुक गरेरै हामी सेफ साइडमा बस्छौँ। यदि प्रफिट भयो भने धेरै हुन्थ्यो, लस भयो भने थोरै मात्रै भइरहेछ क्या। यही हो स्टप लस लगाउने कन्सेप्ट र स्टप लस यो स्टेप फलो गरेर तपाईँले लगाउन सक्नुहुन्छ। सो अर्को इक्जाम्पल पनि दिन्छु। यो मैले रियलमै यसमा स्टप लस लगाएको थिएँ, त्यही स्टेप्स फलो गरेर सिआइटी भन्ने स्टक। ओके, सो यो स्विङ ट्रेडिङको लागि थियो। मैले यो स्टक कता किनेको थिएँ भन्दा राइट एट this point, यो प्राइसमा किनेको थिएँ 2228तिर। किन किने? Because यसले चाहिँ यो जुन रेसिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेर माथि जान खोजेको हो कि जस्तो देखिन्थ्यो। सो ब्रेकआउट ट्रेडिङ गरेको थिएँ, तर यो चाहिँ फेल खायो। सो मैले आफ्नो स्टप लस कता राख्नु पर्थ्यो, यो सपोर्ट भइहाल्यो, पहिलाको रेसिस्टेन्स अहिलेको सपोर्ट। यहाँबाट थोरै ब्रिदिङ स्पेस दिएर यतातिर राखेको थिएँ र प्राइस माथि नगइकन तल झऱ्यो, ब्रिदिङ स्पेसभन्दा पनि तल झऱ्यो भनेपछि यो क्यान्डलमा मैले बेचिदिएँ राइट एट this candle, र अहिले यो तलैतिर बसिरहेछ। अब कहिले कहिले कस्तो हुन्छ भने हामीले यसरी स्टप लस लगाएर सेयर बेचिसकेपछि चाहिँ झन् उल्टै बढ्न थाल्छ क्या, एन्ड that's fine, त्यस्तो हुनसक्छ कहिले कहिले, but most of the time किनभने हामीले यो स्टप लस लजिकल लेभलमा लगाएका छौँ, यहाँभन्दा पनि तल जान्छ भने फर्दर धेरै नै तल जान सक्ने हुन्छ स्टक, हामीलाई यो स्टप लसले सेफगार्ड गर्छ, बचाउँछ। म अर्को एउटा इक्जाम्पल पनि दिन्छु, JSLBB भन्ने स्टक। सो यो स्टक मानौ हामीले किनेको छौँ, किन किनेको छौँ? Because यसमा चाहिँ यो फलिङ वेज प्याटर्न ब्रेक भयो, अब माथि जाला कि भनेर हामीले किन्यौँ यो ब्रेकआउट पछिको क्यान्डलमा राइट here. So यहाँनिर हाम्रो इन्ट्री प्राइस भयो। स्टप लसको लागि इन्ट्रीभन्दा तलतिर सपोर्ट हेर्ने, सपोर्ट भनेको यही ब्रेकआउट क्यान्डलको लोमा हुन्छ। अब यो ब्रेकआउट क्यान्डलको लोबाट ब्रिदिङ स्पेस दिनु पर्यो। ब्रिदिङ स्पेस दिइसकेपछि फेरि यहाँनिर पनि सपोर्ट रहेछ। सो ओभरअल यो सपोर्ट जोन छ, यो सपोर्ट जोनभन्दा तल अब ब्रिदिङ स्पेस धेरै दिनु परेन किनभने अलरेडी जोन हामीले कन्सिडर गरेको छौँ यतातिर। ओके, यहाँनिर चाहिँ हाम्रो स्टप लस हुन्छ 783मा। सो 783 भन्दा पनि तल क्यान्डल क्लोजिङ दिन्छ भने राइट अवे हामी यो स्टक बेचिदिइहाल्ने, स्टप लस लगाइदिइहाल्ने। सो यसरी त्यही स्टेप्स फलो गरेर चाहिँ तपाईँले जुनै पनि ट्रेडमा स्टप लस लगाउन सक्नुहुन्छ, लजिकल्ली लगाउन सक्नुहुन्छ। र हरेकचोटि हामीले जब कुनै सेयर किन्छौँ नि, पहिले नै मेरो स्टप लस चाहिँ यतातिर हुन्छ है भनेर डिफाइन गरेर प्लान गरेर राख्नुपर्छ। तर फेरि यो स्टप लस डिफाइन गर्ने एउटा कुरा हो, यसलाई एक्जिक्युट गर्नु चाहिँ कम्प्लिटली डिफ्रेन्ट कुरा हो है। डिफाइन त जसले पनि गरिदिन्छ होला, तर जब स्टप लस लगाउनु पर्ने बेला आउँछ नि, सेयर बेच्नुपर्ने बेला आउँछ नि, हाम्रो त्यो टिएमएसमा सेल बटन दबिँदै दबिँदैन, because घाटा छ नि त, घाटामा बेच्न कम गाह्रो हुन्छ। आज त्यति घाटा हामीलाई धेरै लागिरहेको छ, पछि गएर त्यो स्टक यस्तो झर्दिन्छ कि हामी त्यसकै 5-6 गुणा बढी लसमा बेच्नुपर्ने स्थिति हुनसक्छ। त्यही भएर अरूको कुरा सुन्ने होइन, भन्नेले त भनिरहेको छ नि स्टक प्राइस बढ्छ होला, एभरेजिङ गर्नुपर्छ होला भनेर। No, stop loss is there for a reason. Any good trade can fail and this is the part of process. Loss book गर्न सकिँदैन भने ट्रेडिङ नगरे पनि हुन्छ, सिम्पल एज that. So आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि हेल्पफुल हुनेछ होला। लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। I will see in the next video with some other topics of risk management. Till then, happy trading and bye bye.